हरेक हप्ताको सोमबार बेलुकी 6:30 को घडी सँगसँगै यो कार्यक्रम आउने गर्दछ। रेडियो मध्यपश्चिम 91.4 मेगाहर्जका साथै तपाईँ यो कार्यक्रम इन्टरनेट अनलाइन www.radiomp.org बाट पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूसँग कार्यक्रममा बहस गर्ने गर्दछौँ। आज हामीले कार्यक्रममा निम्त्याएका छौँ घोराईमा रहेको बाल विकास माविका प्रधानाध्यापक राजेन्द्र श्रेष्ठ हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद बहिनी।
आज हामीले कार्यक्रममा तपाईँलाई निम्त्याएका छौँ, एउटा विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ। के छ अहिलेको विद्यार्थी नयाँ भर्ना अभियान कसरी चलिरहेको छ तपाईँको विद्यालयमा?
धन्यवाद बहिनी। भर्ना अभियान हामीले अहिले यो वर्षको वैशाखको 2 गतेबाट सञ्चालन गरेका छौँ र विगतको अवस्थालाई हेर्दाखेरि नियमित रूपमा भर्ना अभियान क्रमिक रूपले चलिराखेको छ र विद्यार्थी भर्ना हुने क्रम पनि बढ्दै गइरहेको छ। र भर्ना अभियानकै क्रममा कुरा राख्नु पर्दाखेरि बहिनी, यो वर्ष हामीले विगतको वर्षभन्दा धेरै विद्यार्थीहरू संस्थागत विद्यालयबाट विद्यार्थीहरू चाहिँ हाम्रो विद्यालयमा भर्ना हुन आएका छन् र अहिले विद्यालयमा विद्यार्थीको भर्नाको चाप अत्यधिक मात्रामा बढेको छ। र यो वर्ष अब हामीले हिजो मात्रै दोस्रो चरणको इन्ट्रान्स इक्जाम चाहिँ सम्पन्न गऱ्यौँ र इन्ट्रान्स इक्जाम सम्पन्न गरिसकेपछि विद्यार्थीको चाप बढेको हुनाले अब नयाँ भर्ना हामीले बन्द गर्नुपर्ने अवस्था देखिएको छ र हिजोको रेकर्ड अनुसार मात्रै पनि हामीहरूको 60% विद्यार्थीहरू हाम्रो विद्यार्थीहरू आउन नै बाँकी छन् र तैपनि अहिले 1 कक्षादेखि 10 कक्षासम्मको विद्यार्थी भर्ना हिजो 975 जनाको भर्ना भइसकेको छ र अहिलेको अवस्थामा विद्यार्थी भर्ना अत्यधिक मात्रामा चाहिँ बढिरहेको छ।
एकदमै सामुदायिक विद्यालयलाई तपाईँको यो विद्यालय नमुना विद्यालय बनाउनु भएको छ, के छ त्यस्तो जादु?
हजुर, जादु केही पनि छैन यसमा। हामीहरूको विद्यालयले विद्यालयलाई सुधारात्मक कामहरू गर्नको लागि धेरै मेहनत गरेका छौँ र सामुदायिक विद्यालयको सन्दर्भमा अहिले धेरै कुराहरू आएको छ। सामुदायिक विद्यालय धेरै पछाडि पर्दै गइरहेका छन्, सुधार हुन सकिरहेका छैनन् भन्ने सन्दर्भमा हामीले त्यस क्रमलाई चिर्दै विद्यालयलाई सुधार गरेर लिएर जाने क्रममा धेरै कुराहरू गरेका छौँ। हाम्रो विद्यालयमा अङ्ग्रेजी माध्यमका कक्षाहरू पनि छुट्टै व्यवस्थापनका साथ सञ्चालन गरेका छौँ। अहिले नर्सरी कक्षादेखि कक्षा 6 सम्म चाहिँ हामीहरूको अङ्ग्रेजी माध्यमको कक्षा सञ्चालन भइरहेको छ भने नेपाली माध्यमको कक्षा 1 देखि 10 कक्षासम्मको कक्षा सञ्चालन भइरहेको छ। अनि त्यसको साथसाथै हामीहरूको एक्स्ट्रा एक्टिभिटिजहरू पनि धेरै छ। बच्चाहरूको बिना शुल्क निःशुल्क रूपमा हामीले अहिले 4वटा विधामा अतिरिक्त क्रियाकलापको कक्षाहरू सञ्चालन गरेका छौँ। योगको कक्षा सञ्चालन भइरहेको छ, नृत्यको प्रशिक्षण भइरहेको छ, ताइक्वान्डोको प्रशिक्षण भइरहेको छ र अहिले यो वर्षबाट हामीले म्युजिकको क्लास पनि विद्यार्थीहरूलाई निःशुल्क रूपमा दिने निर्णय गरेका छौँ। त्यसकारणले अब रिजल्ट पनि हामीहरूको राम्रो रिजल्ट भइरहेको छ। प्रत्येक वर्ष एसईई परीक्षा र कक्षा 8 को परीक्षामा अहिले कक्षा 8 को परीक्षामा 100% रिजल्ट भएको छ हाम्रो र एसईई परीक्षामा पनि हामीहरूको एकदमै राम्रो रिजल्ट भएको हुनाले अब अभिभावकहरूको विश्वास माया चाहिँ विद्यालयले पाइरहेको छ।
एकदमै अङ्ग्रेजी माध्यमको पढाइ पनि हुन्छ भन्ने कुरा गर्नुभयो। सामुदायिक विद्यालयमा पछिल्लो समयमा अङ्ग्रेजी माध्यमको नाममा मनोमानी शुल्क लिएको पनि भन्ने सुनिन्छ, के छ तपाईँको विद्यालयमा?
मनोमानी शुल्क छैन। अहिले हामीले संस्थागत विद्यालयहरूसँग कम्पेयर गऱ्यौँ भने, दाँज्यौँ भने संस्थागत विद्यालयको दाँजोमा हामीहरूको विद्यालयमा अति न्यून शुल्क छ र शुल्क भन्ने बित्तिकै सामुदायिक विद्यालयमा शुल्क उठाउन हुँदैन भन्ने एउटा नियम कानुनहरू पनि तयार भइरहेको अवस्थामा अहिले हामीले अङ्ग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरूसँग सामान्य किसिमको अभिभावकज्यूहरूबाट सहयोग लिएर सञ्चालन गरेका छौँ र अहिले हामीले तुलना गऱ्यौँ भने संस्थागत विद्यालयमा नर्सरी कक्षाको फी 1000 भन्दा माथि छ, तर हामीले सामान्य रूपमा अभिभावकहरूसँग 350 रुपियाँ लिएर नर्सरी कक्षा सञ्चालन गरेका छौँ र संस्थागत विद्यालयको अनुपातमा हामीहरूको क्वालिटीमा कुनै किसिमको कमी चाहिँ हामीले लिएका छैनौँ। र त्यसकारणले एउटा फी लिनुको कारण पनि, एउटा शुल्क लिनुको कारण पनि के छ भने अभिभावकहरूलाई आफ्नो विद्यालयमा आफ्ना विद्यार्थी भाइ बहिनीहरू आफ्नो छोराछोरीप्रति अलिकति जागरुक होस्, अलिकति त्यसमा सचेत होस् भन्ने कारणले पनि अभिभावकहरूसँग हामीले सामान्य सहयोग चाहिँ उठाएका छौँ। र अर्को कुरा म भन्न चाहन्छु, हाम्रो विद्यालय पूर्ण रूपले चाहिँ निजी स्रोतबाट सञ्चालित छ। हामीहरूको माध्यमिक तहको कक्षा सञ्चालन भए तापनि हाम्रो विद्यालयमा प्राथमिक तहको दरबन्दी छ र म प्राथमिक तहको दरबन्दीको शिक्षक हेडमास्टर छु र निम्न माध्यमिक र माध्यमिक तहको कक्षाहरू पूर्ण रूपले निजी स्रोतबाट सञ्चालित भएको हुनाले हामीले अभिभावकहरूबाट सामान्य रूपमा अभिभावकज्यूहरूको सल्लाह, अभिभावकज्यूहरूको म्यान्डेट लिएर हामीले सामान्य रूपमा उहाँहरूबाट सहयोग लिएर विद्यालय सञ्चालन गरेका छौँ।
एकदमै राम्रो कुरा गर्नुभयो। यति बेला जस्तो अरू सामुदायिक विद्यालयहरूमा विद्यार्थी पाउन एकदमै गाह्रो हुन्छ, तर बाल विकासमा भर्ना हुनलाई पनि विद्यार्थीले परीक्षा त्यो इन्ट्रान्स दिनुपर्छ, किन?
हजुर, विद्यार्थीहरूको चाप अत्यधिक मात्रामा बढेको छ र हामीले विद्यार्थीहरूको बाहिरबाट आउने विद्यार्थीहरूलाई इन्ट्रान्स किन लिन्छौँ भने राम्रा विद्यार्थीहरू, कोही विद्यार्थीहरू फेल भएर आएका विद्यार्थीहरू हुन्छन्, कोही विद्यार्थीहरू चाहिँ अन्य विद्यालयबाट कक्षा छोडेर आउने विद्यार्थीहरू हुन्छन् र विद्यार्थीको सङ्ख्या अत्यधिक मात्रामा हाम्रै विद्यालयमा भएको कारणले गर्दाखेरि बाहिरबाट आउने विद्यार्थीहरूको सङ्ख्या धेरै लिन नसक्ने अवस्था र हाम्रो विद्यालयको भौतिक पूर्वाधारहरू पनि अति नै न्यून भएको हुनाले कक्षा कोठाहरूको अभाव छ अनि खेल मैदानको पनि अभाव छ र कक्षा प्रोजेक्टरहरू राख्ने हाम्रो चाहिँ कक्षा कोठाहरू, विज्ञान प्रयोगशालाहरूको लागि कक्षा कोठाको अभाव भएको कारणले, लाइब्रेरीको लागि कक्षा कोठा अभाव भएको कारणले गर्दा विद्यार्थीहरूलाई हामीले इन्ट्रान्स गराएर छनौट गरेर मात्रै लिने गरेका छौँ।
एकदमै अब अन्य सामुदायिक विद्यालयहरूलाई के भन्नुहुन्छ बाल विकास जस्तै बनाउनका लागि अन्य सामुदायिक विद्यालयहरूलाई यहाँले?
धेरै चुनौती छ सामुदायिक विद्यालयलाई अब राम्रो बनाउनको लागि। अहिले प्रत्येक राष्ट्रमै यसको एउटा योजना बनिराखेको छ, राष्ट्रमै एउटा एजेन्डाको रूपमा अगाडि बढिरहेको छ कि सामुदायिक विद्यालयहरू अति पछाडि परेका छन्, सामुदायिक विद्यालयमा पठन पाठनमा कमी कमजोरीहरू भएको छ भन्ने कुराहरू आइरहेको अवस्थामा अन्य सामुदायिक विद्यालयलाई पनि हाम्रो सुझाव सल्लाह के छ भने हामीले विद्यालयलाई राम्रो बनाउन चाह्यौँ भने राम्रो बनाउन सक्छौँ। अहिलेको सन्दर्भमा हामीले धेरै मेहनत गरेका छौँ। कक्षा कोठाहरूमा अहिले हामीले विद्यालयमा सिसी क्यामेराहरू जडान गरेका छौँ। प्रत्येक कक्षा कोठामा सिसी क्यामेराबाट हामी निगरानी राख्छौँ शिक्षकहरूको, विद्यार्थीहरूको। त्यसको साथसाथै अहिलेको शैक्षिक सत्रमा हामीले प्रत्येक कक्षामा 6 कक्षादेखि 10 कक्षासम्म मल्टिमिडियाको प्रयोग गरिरहेका छौँ। क्लासरुममै प्रोजेक्ट लगाएर मल्टिमिडियाको माध्यमबाट हामीले कक्षा सञ्चालन गर्ने तयारी गरिरहेका छौँ र त्यसको साथसाथै विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा पनि सहभागी बनाउनको लागि विविध कुराहरूमा हामीले सहभागी बनाएका छौँ। र अर्को कुरा अनुशासनका कुराहरू पनि छन् विद्यालयहरूमा। हामीले विद्यार्थीहरूलाई बाहिर निस्कने विद्यार्थीहरूको लागि आउट गोइङ पासको व्यवस्था गरेका छौँ। त्यो आउट गोइङ पास नलिएर विद्यार्थीहरू बाहिर निस्किन पाउँदैन। त्यस कारणले गर्दाखेरि हरेक कुराहरूमा विद्यालयको प्रशासन, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र अभिभावकहरूको एउटा संयुक्त रूपमा चाहिँ प्रयास भयो भने सामुदायिक विद्यालयलाई राम्रो बनाउन कुनै किसिमको अप्ठ्यारो छैन। त्यसकारणले प्रयासमा हामी लागौँ र सामुदायिक विद्यालयलाई संस्थागत विद्यालय जस्तो राम्रो बनाउनको लागि हामी एकजुट भएर लागौँ भन्ने आह्वान चाहिँ गर्न चाहन्छु म।
एकदमै अब सामुदायिक विद्यालयमा अङ्ग्रेजी भाषाले यो निजी विद्यालयको तुलनामा कतिको प्रभाव पारेको यसले देख्नुहुन्छ तपाईँले?
निजी विद्यालयको तुलनामा राम्रो प्रभाव पारेको छ। अहिलेको यही वर्ष शैक्षिक सत्र 2075मै भर्नाको कुरा गरौँ, अहिले हाम्रो विद्यालयमा संस्थागत विद्यालयबाट भर्ना हुन आउने विद्यार्थी करिब 100 जना विद्यार्थीहरू अहिले इन्ट्रान्समा सहभागी भए र हामीले 65 जना विद्यार्थीहरूलाई हामीले इन्ट्रान्सको माध्यमबाट छनौट गरेर भर्ना गरिसकेका छौँ। र अर्को कुरा के छ भने निजी विद्यालयमा र संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमको भिन्नता केही पनि छैन। पठन पाठनमा कुनै कम्प्रोमाइज छैन र हामीले संस्थागत विद्यालयले जुन किसिमका पाठ्यक्रमहरू, पाठ्यपुस्तकहरू प्रयोग गरिरहेका छन्, हाम्रो विद्यालयले पनि त्यही पाठ्यक्रमका त्यही पाठ्यपुस्तकहरू प्रयोग गरेर हामीले पठन पाठन गरिरहेका छौँ। र यो संस्थागत विद्यालय जस्तै हाम्रो विद्यालयमा पनि अङ्ग्रेजी माध्यमको छुट्टै व्यवस्थापन छ, छुट्टै शिक्षकहरूले पठन पाठन गरिरहनु भएको छ। त्यसकारणले त्यो प्रभाव देखेर त्यो प्रभावले अलिकति वृद्धि भएर होला हाम्रो विद्यालयमा संस्थागत विद्यालयका अभिभावकहरूको पनि अलिकति चासो बढेको छ, रुचि बढेको छ र यो वर्ष चाहिँ अत्यधिक मात्रामा विद्यार्थीहरू भर्ना हुन आएको पनि देखिएको छ।
एकदमै जस्तो अब निजी विद्यालयबाट सामुदायिक विद्यालय अथवा यहाँहरूको बाल विकासमा आउनु भएको छ?
हजुर, आउनु भएको छ, धेरै विद्यार्थीहरू आउनु भएको छ, धेरै संस्थागत विद्यालयहरूबाट विद्यार्थीहरू आउनु भएको छ र हामीले इन्ट्रान्स इक्जाम गराएर राम्रो विद्यार्थीहरू छनौट गरेर त्यस्ता विद्यार्थीहरूलाई भर्ना गरेका छौँ र संस्थागत विद्यालयबाट आएका उत्तीर्ण हुन नसकेका विद्यार्थीलाई पनि पुनः त्यही कक्षामा दोहोर्याउने गरिकन हामीले भर्ना गरेका छौँ।
एकदमै अब जस्तो यो दरबन्दीको अवस्था कस्तो छ अहिले र मावि तहमा शिक्षक दरबन्दी छैन भन्ने छ, किन?
अहिले दरबन्दी मिलानको कुरा चर्चा चलिराखेको छ। अब स्थानीय तहमा शिक्षाको पहुँच स्थानीय तहसम्म पुगिसकेको छ। दरबन्दी मिलानको क्रममा अहिले हाम्रो विद्यालयमा मावि निम्न माध्यमिक तहको दरबन्दी एउटा पनि छैन। हामीले सम्पूर्ण शिक्षकहरू निजी स्रोतबाट चाहिँ चलाइराखेका छौँ र निजी स्रोतबाट चलाए पनि रिजल्टहरू राम्रै आइराखेको छ। अब दरबन्दी मिलानको कुराहरू, दरबन्दी कम छ भन्ने कुराहरू छ। दरबन्दी मिलानका कुराहरूमा शिक्षकहरू अब पर्याप्त मात्रामा हामीले पाउन सकिरहेका छैनौँ। भएको शिक्षक हामीलाई दरबन्दी खाली भएको शिक्षकमा पनि अहिलेसम्म हामीले शिक्षक पाउन सकिरहेका छैनौँ। यो एउटा विडम्बना छ। त्यसकारणले जति सक्यो छिटो चाहिँ दरबन्दी मिलानबाट हामीले शिक्षक आवश्यक मात्रामा प्राप्त गर्न सक्यौँ भने अझ योभन्दा राम्रो पठन पाठन गर्न सक्थ्यौँ कि भन्ने आशा चाहिँ छ।
अब सामुदायिक विद्यालयलाई राज्यको व्यवहार कस्तो पाउनु भएको छ यहाँले?
सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण त अब राम्रो हुँदै गइरहेको महसुस गरेका छौँ। अब स्थानीय स्तरको पहुँचमा शिक्षा गइसकेपछि अब स्थानीय स्तरले हेर्ने दृष्टिकोणहरू पनि धेरै राम्रो भइरहेका छ, नीति नियमहरू बन्दैछन्। मलाई लाग्छ अब सामुदायिक विद्यालयको स्तरहरू वृद्धि गर्ने, पठन पाठनमा चाहिँ वृद्धि गर्ने, यी कुराहरूमा अब राम्रो प्रयास हुँदै जानेछ र वृद्धि हुँदै जानेछ भन्ने आशा राखेको छु।
एकदमै राम्रो कुरा गर्नुभयो यति बेला। अब जस्तो यो यहाँहरूको विद्यालय एउटा सहरी भेगमा छ, खास गरेर कस्ता समुदायका विद्यार्थी अथवा भाइ बहिनीहरू यहाँको विद्यालयमा आउनुहुन्छ पढ्न?
हाम्रो विद्यालयमा अति गरिब अभिभावकका छोराछोरीहरू पठन पाठनको लागि आउनुहुन्छ। धेरैजसो विद्यार्थीहरू निम्न स्तरका विद्यार्थीहरू चाहिँ छन् र त्यसको साथसाथै अहिले विद्यालयको गतिविधिहरू, एक्स्ट्रा एक्टिभिटिजहरू धेरै वृद्धि भएको कारणले गर्दाखेरि पनि होला, राम्रा किसिमका संस्थागत विद्यालयमा अध्ययन गरेका राम्रा राम्रा विद्यार्थीहरू पनि हाम्रो विद्यालयमा आउने गरेका छन्। र यसको साथसाथै अहिले हामीहरूको विद्यालयमा रोल्पा रुकुमतिरबाट आउने विद्यार्थीहरूको चाप अत्यधिक मात्रामा बढेको छ र त्यसको साथसाथै संस्थागत विद्यालयबाट, नजिकका संस्थागत विद्यालयहरूबाट आउने विद्यार्थीहरूको सङ्ख्या पनि राम्रो बढेको छ।
एकदमै। अब विगतका तुलनामा गुणस्तरीयतामा सुधार के कस्तो भएको छ, के पाउनु भएको छ यहाँले?
धेरै सुधार भएको छ। म त्यो विद्यालयमा गएको अहिले 8 वर्ष भयो। विद्यालयको सुरुको अवस्था र अहिलेको अवस्थामा धेरै अन्तर पाएका छौँ। त्यो अभिभावकहरूले पनि महसुस गर्नुभएको छ र त्यसको साथसाथै पठन पाठनको गतिविधिहरूमा र शैक्षिक उपलब्धिमा हामीले प्रत्येक वर्ष शैक्षिक उपलब्धि वृद्धि गर्दै गइरहेका छौँ। त्यसको उदाहरण अहिले हाम्रो 8 कक्षाको जिल्ला स्तरीय परीक्षामा 111 जना विद्यार्थीहरू सहभागी भएका थिए र 111 जना विद्यार्थीहरूमा अहिले 111 जना विद्यार्थीहरू उत्तीर्ण भएका छन्। 100% रिजल्ट आएको छ र गएको एसई परीक्षामा पनि हामीहरूको सम्पूर्ण विद्यार्थीहरू उत्तीर्ण भएको थिए, राम्रो ग्रेडबाट चाहिँ पास भएको थिए, जसको कारणले हाम्रो शैक्षिक उपलब्धि पनि वृद्धि भइरहेको छ र त्यसको साथसाथै अन्य विद्यार्थीहरूमा भएका अतिरिक्त क्रियाकलापका गतिविधिहरूमा पनि जिल्ला स्तरमा, क्षेत्र स्तरमा र नगर स्तरमा पनि राम्रो नतिजा हाम्रो विद्यालयले प्राप्त गर्दै आइरहेको छ।
अब एकदमै तपाईँ यो शिक्षण पेसामा लामो समयदेखि आबद्ध हुनुहुन्छ। सामुदायिक विद्यालयमा विद्यार्थीहरू आकर्षण गर्नका लागि के के कुराहरू आवश्यक पर्दो रहेछ, के बुझ्नु भएको छ यहाँले?
आकर्षण गर्नलाई अहिले प्रतिस्पर्धाको जमानामा विद्यार्थीहरूलाई आकर्षण गर्नलाई धेरै प्रयासहरू गरेको पनि पाइन्छ, तर त्यो प्रयास गर्न जरुरी छैन। विद्यालयभित्र हामीले गर्ने गतिविधिहरू, पठन पाठनका कुराहरू, अनुशासनका कुराहरू, त्यसको साथसाथै अतिरिक्त क्रियाकलापका कुराहरूलाई हामीले राम्रोसँग व्यवस्थापन गरिदियौँ र त्यसको साथसाथै अभिभावक, व्यवस्थापन समिति र विद्यालय परिवारको एउटा त्रिकोणात्मक एउटा सम्बन्ध निरन्तर रूपमा कायम राख्न सक्यौँ र नियमित रूपमा विद्यालयलाई पठन पाठनमा अगाडि बढाउन सक्यौँ भने विद्यार्थीलाई आकर्षण गर्नै पर्दैन। विद्यार्थीहरू आफै आफ विद्यालयहरूमा आउँछन् र विद्यार्थीहरू चाहिँ खोज्न जानुपर्ने अवस्था चाहिँ हुँदैन।
एकदमै तपाईँको विद्यालय एउटा नमुना विद्यालय जस्तै बनेको छ अहिले। अभिभावकबाट कस्तो प्रतिक्रिया पाउनुहुन्छ यहाँहरूले यो विद्यार्थीको चाप र महत्त्व भइरहँदाखेरि विद्यालयको?
अभिभावकहरूबाट अति राम्रो प्रतिक्रिया छ। अहिलेसम्म अभिभावकहरूले विद्यार्थीहरूको लागि र विद्यालयको लागि गर्नुपर्ने सहयोगहरूमा कुनै कमी कमजोरीहरू राख्नु भएको छैन। विद्यालय निजी स्रोतबाट सञ्चालित छ, विद्यालयलाई हामीले सहयोग गर्नुपर्छ भन्ने बारेमा पनि उहाँहरू अति नै ज्ञाता हुनुहुन्छ र उहाँहरूले सकेसम्मको सहयोग विद्यालयलाई गर्नुभएको छ। हामीले मागेका सहयोगहरू गर्नुभएको छ। विद्यार्थीहरूलाई, उहाँका बालबालिकालाई आवश्यक पर्ने चिजहरू, आवश्यक पर्ने कुराहरू हामीले माग गरेको बेलामा उहाँले प्रशस्त मात्रामा पुर्याइदिनु भएको छ र त्यसको साथसाथै अहिले विद्यार्थीहरूको सङ्ख्या वृद्धि भएको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई भर्ना गराउने क्रममा पनि उहाँहरूको एकदम।
अग्रणी भूमिका रहेको छ।
अब जस्तो यो अलि विपन्न परिवारका बालबालिकाहरू हुन्छन् जुन कापी कलमबाट किन्न समेत वञ्चित भएका र उनीहरूको त्यो पहुँच नपुग्ने त्यस्ता विद्यार्थीहरूको लागि तपाईँहरूले के पहल गर्नुहुन्छ?
हजुर हजुर, त्यस्तो विद्यार्थीहरूलाई छ। हाम्रो विद्यालय व्यवस्थापन समितिले एउटा निर्णय गरेको छ, अति नै विपन्न वर्गको पठन पाठन गर्न नसक्ने विद्यार्थीहरू, के अरे आर्थिक स्रोत कमजोर भएको अभिभावकहरूको बालबच्चाहरूलाई निःशुल्क रूपमा उहाँहरूले चाहिँ आफ्नो एउटा निवेदन दिएर छोडिदिनु भयो भने उहाँहरूलाई एक पैसा पनि नलाग्ने गरी कापी कलम विद्यालयले उपलब्ध गराउने गरी हामीले पठन पाठन गरेका छौँ। वर्षमा 25 जना विद्यार्थीहरू, त्यस्तो विद्यार्थीहरू हामीले छनौट गर्छौँ र त्यस्तो विद्यार्थीहरूलाई हामीले विद्यालयबाट आवश्यक पर्ने कापी कलमहरू विद्यालयबाटै उपलब्ध गराएर त्यस्ता विद्यार्थीहरू पठन पाठन पनि गर्दै आइरहेका छौँ।
एकदमै यहाँहरूको विद्यालयमा विद्यार्थीको चाप बढिरहँदाखेरि भौतिक संरचना त्यसै गरेर पाठ्य पुस्तकहरूको अवस्था के छ अहिले?
पाठ्यपुस्तकहरूको अवस्था अहिले पर्याप्त मात्रामा पुगिरहेको छ। अब अहिले स्थानीय निकायले पनि पाठ्यपुस्तकलाई समयमा पुर्याउनु पर्छ भन्ने बारेमा ध्यान दिएको कारणले होला अहिले पाठ्यपुस्तक विद्यार्थीहरूले हात हातमा पाइसकेका छन्। अब भौतिक पूर्वाधारको कुरा भने अहिले हाम्रो विद्यालयमा अति नै कमजोर छ। अहिले हामीहरूको विद्यालयमा यो 10-12 दिनको अन्तरालमै हामीहरूको लगभग लगभग 1000 जना विद्यार्थीहरू भर्ना भइसकेको छ र हाम्रो 60% विद्यार्थीहरू हाम्रै विद्यालयमा पढेका विद्यार्थीहरू अझ आउन बाँकी छ। उनीहरू घरबाट गएर अझैसम्म आइपुगेका छैनन्। त्यस्तो अवस्थामा अहिले कक्षा कोठाको लागि अनि त्यसपछि आएर यो प्रोजेक्टर वर्कको लागि, त्यसपछि लाइब्रेरीको लागि कम्तीमा पनि यो वर्ष हामीलाई अझै 8वटा कोठाको अभाव छ। विद्यार्थीहरूको सङ्ख्या बढेको हुनाले सेक्सन डिभाइड गर्नको लागि कक्षा कोठाको अभाव भएको कारणले हामीले अझै सेक्सन डिभाइड गर्न सकेका छैनौँ। अहिले 80, 90, 100 जना विद्यार्थीहरू राखेर पठन पाठन गरेका छौँ, अहिले कक्षा चलाइरहेका छौँ। र अबको आवश्यकता हाम्रो स्थानीय निकायलाई स्थानीय स्तरमा हाम्रो विद्यालयलाई हेर्ने दृष्टिकोणमा अलिकति ध्यान पुर्याइदिनु हुनेछ भन्ने मैले आज यो रेडियोको माध्यमबाट पनि मैले अनुरोध गर्न चाहन्छु। र पठन पाठन विद्यार्थी सङ्ख्या मात्रै वृद्धि गरेर भएन, विद्यालयमा हुनुपर्ने भौतिक सुविधाहरू, भौतिक पूर्वाधारहरूको अभाव भयो भने विद्यार्थीहरूको पठन पाठनमा त्यसले नकारात्मक प्रभाव पार्छ। त्यस कारणले गर्दा पनि भौतिक पूर्वाधारमा सम्पूर्ण दाताहरूलाई सहयोगको लागि पनि म अपिल गर्न चाहन्छु। र त्यसै कारणले हामीले विद्यार्थीलाई भर्ना गर्न चाहँदा चाहँदै पनि अब विद्यार्थीलाई भर्ना गर्न नसक्ने अवस्था चाहिँ हाम्रो विद्यालयमा रहेको छ।
भौतिक पूर्वाधारका अभावका कारण
हजुर, विद्यार्थीहरूलाई हामीले भर्ना गर्न नसक्ने अवस्थाहरू चाहिँ रहेको छ। कक्षा कोठाहरू छैन, कक्षा कोठाहरू पर्याप्त मात्रामा नहुँदा विद्यार्थीहरूलाई चाहिँ हामीले भर्ना गर्न सक्ने छैनौँ। अहिले हिजोसम्म मैले डाटा लिएको स्कुलमा करिब 1000 जना विद्यार्थी भर्ना भइसकेको छ। अब कक्षा कोठाको अभाव भएको कारणले नयाँ विद्यार्थीलाई हामीले भर्ना रोक्ने भन्ने किसिमको सरसल्लाह भइराखेको छ। अब विद्यार्थीले पढ्न त पाउनुपर्छ, जुन विद्यालयमा रोजेको छ त्यो विद्यालयमा पढ्न पाउनुपर्छ भन्ने मान्यता त छ, तर विद्यार्थीलाई कहाँ राखेर पढाउने समस्या त्यो कारणले गर्दाखेरि अब हामीले नयाँ भर्नालाई रोक्ने अवस्थामा चाहिँ गइराखेका छौँ।
एकदमै अगाडि पनि केही कुरा जोड्नु भएको थियो, जस्तो यो अब स्थानीय निकायका प्रतिनिधिहरू राजनीतिक दलका हुनुहुन्छ, यो बाल विकास माध्यमिक विद्यालयलाई आगामी दिनमा अझ प्रभावकारी र व्यवस्थित रूपमा लैजानको लागि के भन्न चाहनुहुन्छ?
म अहिले हजुरहरूको यो रेडियोबाट म स्थानीय निकायलाई, राजनीतिक दलहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सामुदायिक विद्यालयहरू पछि परिरहेका छन्, सामुदायिक विद्यालयका शिक्षा प्रणालीहरू, सामुदायिक विद्यालयमा पठन पाठनहरू सुधार गर्नुपर्छ भन्ने किसिमले जसरी जोड जोडले आवाज उठिरहेको छ, अहिले घोराही उपमहानगरपालिकाले पनि सामुदायिक विद्यालयको शिक्षा स्तरलाई उन्नति गर्नको लागि गरेको प्रयास अति नै सराहनीय छ। त्यसको साथसाथै आफ्नो घोराही उपमहानगरपालिकाभित्र भएका विद्यालयहरूको संरचनाहरू कस्ता छन्, भौतिक पूर्वाधारहरू कस्ता छन्, विद्यार्थीहरूको सङ्ख्या कति छ र त्यहाँ गर्नुपर्ने कुराहरू के के छन् भन्ने बारेमा एकपटक घोराही उपमहानगरपालिकाले एउटा अनुगमन गरेर विद्यालयमा आवश्यकताहरू के के छन् भन्ने कुराको आवश्यकता परिपूर्ति गरिदियो भने विद्यालय सञ्चालन गर्न हामीलाई साह्रै सजिलो हुन्थ्यो। र त्यो गर्नको लागि म आजको हजुरहरूको यो मध्यपश्चिम रेडियोबाट मैले आह्वान गर्छु र अनुगमन गरेर प्रत्येक विद्यालयमा आवश्यकताहरू के के छन् त्यो कुराको पहिचान गरेर ती आवश्यकताहरू परिपूर्ति गरिदिनु भयो भने हामीलाई विद्यालय सञ्चालन गर्नमा अति सजिलो हुन्थ्यो। र हाम्रो विद्यालयको सन्दर्भमा अहिले भौतिक पूर्वाधारहरू साह्रै नै अभाव छ, हामीले चाहँदा चाहँदै पनि गर्न सकिरहेका छैनौँ। अनि अहिले मल्टिमिडिया सिस्टमबाट कक्षा सञ्चालन गर्ने तयारी हामीले गरिरहेका छौँ र त्यसको लागि पनि के अरे सुविधा अथवा सुरक्षाको अभाव पनि देखिएको छ, गेटहरू छैन, भवनहरू त्यस्तै जीर्ण छन्। त्यसकारणले चाहँदा चाहँदै पनि हामीले गर्न सकिरहेका छैनौँ। यसको लागि घोराही उपमहानगरपालिका, स्थानीय निकाय, राजनीतिक दलहरूको सहयोग हामीले आगामी दिनमा पाउनेछौँ भन्ने आशा पनि गरेका छौँ।
एकदमै अब विभिन्न निकायका सरकारवालाका निकायहरूका व्यक्तिहरूले अबको शिक्षा जीवन उपयोगी, त्यसै गरेर रोजगारमुखी हुनुपर्छ भन्नुहुन्छ, कुराहरू गर्नुहुन्छ, यहाँले के भन्नुहुन्छ?
एकदमै राम्रो हो। अहिले अब प्राविधिक शिक्षाको आवश्यकता र प्राविधिक शिक्षातिर विद्यार्थीहरूको आकर्षण बढ्दै गइरहेको अवस्थामा हाम्रो विद्यालयले पनि यो वर्षबाट सिटिभिटी अन्तर्गत इलेक्ट्रिकल सब ओभरसियरको कक्षा सञ्चालन गर्न गइरहेको छ। असारबाट हामीले त्यो कक्षा पनि सञ्चालन गर्न गइरहेका छौँ र त्यसको साथसाथै आगामी दिनमा प्राविधिक शिक्षामा जोड दिँदै अन्य विषयवस्तुहरूको पनि कक्षा सञ्चालन गर्ने हामीले सोच बनाइरहेका छौँ। यो वर्ष सिटिभिटीले हामीलाई मान्यता दिएको छ विद्युतीय सब ओभरसियरको कक्षा सञ्चालन गर्नको लागि र हामीले असारबाट त्यो कक्षा नियमित रूपमा सञ्चालन गर्दैछौँ। र अहिले एकदमै आवश्यकता पनि हो यो प्राविधिक शिक्षा र अहिलेको माग पनि छ, विद्यार्थीहरूको आकर्षण, अभिभावकहरूको आकर्षण पनि यसमा बढेको हुनाले यसलाई हामीहरू विद्यालयले पनि अत्यधिक ध्यान दिँदै गइरहेको छ।
अब हामी एकदमै कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। यति बेला धेरै श्रोताहरूले कार्यक्रममा विषय बहस सुन्दै हुनुहुन्छ। यहाँ विद्यालयका प्रधानाध्यापक पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्त्यमा रेडियो सुनेर बस्नुभएका सम्पूर्ण अभिभावक त्यसै गरी श्रोताहरूलाई?
आज रेडियो मध्यपश्चिमले मलाई केही आफ्ना विद्यालयको बारेमा केही कुराहरू राख्न बोलाउनु भएको छ। सर्वप्रथम त म रेडियो मध्यपश्चिमका परिवार र बहिनीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र श्रोताहरूलाई मैले के भन्न चाहन्छु भने हाम्रो सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोणमा अब हामीले परिवर्तन गर्नुपर्छ। हाम्रा सम्पूर्ण बालबालिकाहरू, हाम्रा छोराछोरीहरू, हाम्रा नाति नातिनाहरूलाई हामीले सामुदायिक विद्यालयमा भर्ना गरेर सामुदायिक विद्यालयमा पठन पाठन गरेर सामुदायिक विद्यालयको रुचिलाई हामीले बढाउनुपर्छ र सामुदायिक विद्यालयको रेखदेख गर्ने जिम्मेवारी पनि हामी सबैको छ। त्यस कारणले गर्दाखेरि सामुदायिक विद्यालयप्रतिको सकारात्मक सोच बढाउँदै जाउँ र सामुदायिक विद्यालयमा भएका कमी कमजोरीहरूलाई पहिलाउँदै जाउँ र त्यसलाई सुधार गर्ने अवसर पनि प्रदान गर्दै जाउँ र सामुदायिक विद्यालयमा हाम्रा बालबालिकाहरूलाई भर्ना गरौँ भन्ने आह्वान पनि गर्न चाहन्छु। र हाम्रो विद्यालय श्री बाल विकास माध्यमिक विद्यालयको तर्फबाट सम्पूर्ण श्रोताहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।